मेरो त
मेरो चाहिँ ओठ नि यस्तो भएछ गाइस। यो
गोवाला डाक्टरलाई चाहिँ बाटो बनाइदिनुहोस् भन्नु।
एडभेन्चर रोड ट्रिप आउनु मन छ भने सोलुखुम्बु ट्रेकिङ आउनु होला। Hello, good morning everyone. यो चाहिँ हाम्रो सेकेन्ड डे हो हाम्रो ट्राभलको चाहिँ। अहिले चाहिँ हामी चाहिँ सल्लेरीमा, अनि हाम्रो चाहिँ अब गाडी आउँदैछ। 6 बजे बनाएको थियौँ, 6 बजी सक्यो। अब चाहिँ हामी चाहिँ निस्किन लागिरहेछौँ। अनि हाम्रो सल्लेरीको भ्यू चाहिँ यस्तै छ गाइस। ओइ ओइ, यो त हामीलाई त कहाँ माथि माथि पो ल्याएको नि। थाप्ली जाने बाटोकै छेउमा पो रहेछ। थाप्ली त्यो यस्तै छ। हाम्रो साथी नि यहाँ रेडी भइसक्यो गाइस। आज कतिको एक्साइटेड छ नि?
के को एक्साइटेड?
आजको बाटो चाहिँ डेन्जर छ है गाइस, कसरी पुग्ने होला भन्ने टेन्सन लागिरहेछ।
अब घन्टामा घन्टा गर्दै पुग्नु।
बाटो चाहिँ छोटो हो कि, तर बाटो छोटो तर के भन्छ, बाटो नराम्रो। So stay tune guys. Salleri चाहिँ यस्तै छ गाइस। हामी चाहिँ हिजो अब यहाँ बसेको, हाम्रो सामान चाहिँ निस्किसक्यो। अनि सल्लेरीतिर चाहिँ जाडो जाडै रहेछ, कस्तो सास पो फुल्यो। अब हामी चाहिँ गाडी आउनेसम्म चिया खाएर हामी चाहिँ जानुपर्ने हुन्छ। गाइस, चिया अब यत्रो सामान बढे फस्यो भने फर्स्ट फ्लाइट त भयो।
होइन त, सामान नलिजाँदा नि
लुक्लाबाट भयो कि कहाँबाट भयो कि? टिस्यु छ त त्यहाँ हामीसँग। हाम्रो यात्रा सुरु भई सल्लेरीबाट
तर चाहिँ मलाई त लाग्छ
अहिले मान्छे हिँडेर जित्छ अहिले कहीँ कहीँ गाडी नआने।
सुर्के। ओ है, हिँड्नु त पर्दैन होला दाइ, हिँड्नु पर्छ।
माथि बाटो जाम भयो भने
कुनै कुनै ठाउँमा त हिँड्नु पर्छ होला हौ।
अँ
मैले मान्छेहरू हिँडेको देखिरहेको हुन्छु भिडियोतिर।
माथि होर्सिङ्गातिर त भाइ नपर्छ कि।
खै त गाइस, यहाँ हेली प्लेन के चल्दैन? उयो तल यो सबै सुर्के जाने हो। बाफरे, कुन ठाउँ हो यो? कुन ठाउँ हो?
चुलामु चुलामु
चुलामो। अब यो भिरालो चाहिँ मलाई मनै पर्दैन। हामी चाहिँ अहिले खाजा खान निस्केको। हामी चाहिँ अब खाजा खाएर जानुपर्ने हुन्छ। बाटो चाहिँ अफरोडै अफरोडै छ, गाह्रो भइसक्यो।
यहाँ नेट चाहिँ चल्दैन।
आज फुल अफरोड हो के
नुनथलादेखि चाहिँ चल्छ, नुनथलादेखि चाहिँ नेटहरू चल्छ, बगरसम्म चल्छ।
नेट त चाहिँदैन। यहाँबाट चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ गाइस।
कहाँ जानु?
हतार हतारमा खाए खाजा नि ट्रकले ओभरटेक गर्छ भनेर होइन। त गर्मी रहेछ अहिले दिउँसो चाहिँ। यता बाटो पनि खतरा रहेछ हौ। चट्ट गुजुक गर्दा तल्लो पुऱ्यायो नि।
यहाँबाट गुल्टियो भने कहाँ पुग्छ?
त्यस्तै त नभनौँ
साँच्ची हो, साँच्ची भनेको।
बाटो चाहिँ कस्तो
हेलो, नुनथला पुग्न लाग्यो। हुन्छ,
कस्तो मजा लाग्छ फेरि खिच्न चाहिँ, कस्तो राम्रो पो रहेछ हौ।
घर अर्को चौका म देखाइदिन्छु। घर तल अर्को एउटा छ सुन्नु, त्यो म देखाइदिन्छु।
काठमाडौँ रमाइलो रहेछ।
अब सबैतिर घुम्दै पर्छ।
अहिले चाहिँ हामी नुनथला पुगिसक्यौँ। हाम्रो चाहिँ गाडी बिग्रेर गाइस, गाडी फस्यो फसेछ हो। के छ तेरो खबर?
के हुनु, चाक दुखेर केही छैन मेरो चाहिँ।
ए फेरि अर्को चाहिँ दुखेर हो। नुनथला चाहिँ यस्तो छ है गाइसहरू, दसैँ आएर फुलहरू कस्तो राम्रो है। त्यो सबै सुकिसकेछ हौ।
यो पनि चलाउँछ र
यही त मेन चलाउने नि तिहारमा चाहिँ त्यो मखमली चलाउँछ, मखमली होइन दसैँमा, दसैँ र तिहार दुवैमा चलाउँछ।
तिहारमा चलाउने त यो हो नि, होइन र?
मखमली चाहिँ हो मेन चाहिँ।
किन
हाम्रो चाहिँ गाडी फसेर गाइस के हो न बाटो नि फसेको त नि बिग्रेर हामी त
कहाँ फस्यो? बिग्रेको छ।
अस्ति के अरे फर्स्ट डेको दिन चाहिँ प्लेन क्यान्सल भयो। हिजो जाममा 3 घन्टा फस्यो, आज गाडी बिग्रियो। अब भोलि
भोलि खुट्टा त बिग्रिँदैन राम्रोसँग हेरेर जानु।
3 दिन भयो गाइस हामी।
घाम त चर्को लाग्यो।
यतै घाम लाग्यो नि, त्यस्तो गर्मी त छैन हौ।
अँ एकछिन
अघि माथि चाहिँ हुप्प भएको थिएँ म, अहिले चाहिँ त्यस्तो गर्मी पनि छैन र। अब
कहाँबाट आएको हो?
पहिला म यो बाटो एकचोटि हिँड्दै आएको थिएँ माथिबाट, ए सडक ए रोड रोड हिँड्यो जस्तो लाग्यो हौ।
ए रोड चाहिँ कहाँतिर हौ? त्यहाँतिर कहाँबाट आएको हामी?
उयो माथिबाट
माथि?
मैले हेरेको।
डक्टर
के भएछ दाइ? लिक भयो हो? महँगो रहेछ दाइ यो 25 रुपियाँको पानी 100 रुपियाँ हो।
होइन कि हाम्रो गाउँतिर पनि सही के भन्छ,
त्यही हो नि,
हाम्रो गाउँतिर पनि सही के भन्छ।
25 रुपियाँको या 100 रुपियाँ गाइस, पानी खानै पर्यो। कुङ्गाले चाहिँ के भन्दैछ र मलाई?
ऊ चाहिँ खुम्बु पुगिसक्यो तर नि फ्रिजको पानी खोजिरहेछ पागल।
फ्रिजको पानी मागेछ भनेर गाली गरिरहेछ। के 100 रुपियाँको पानी खानु परेन, 25 रुपियाँको कति 75 रुपियाँ पो आमा महँगो छ हौ।
यहाँ तपाईँहरू कसको जुत्ता हो यहाँ रहेछ?
त्यस्तै मेरो ब्लकमा पर्नु भयो।
हाम्रो दाइ चाहिँ यहाँ गाडी बनाउँदै हुनुहुन्छ।
ल पानी खाने ल। के तिमी चाहिँ मेरो स्पेस फुल गर्ने उ बिजोक छ है, बिजोक छ। हामी पनि त्यसरी त जाने होला इलेक्सनमा। बिचराको चाहिँ माया लाग्छ फेरि गएको है, लड्ला लड्ला यस्तो हुँदै। पछाडि त सबै निदाइरहेको छ कि बाटो चाहिँ यता यस्तो छ,
यो बाटो त साह्रै भएन हौ।
तलतिर नि यस्तै हो बाटो।
अँ यस्तै छ। अगाडिको गाडीलाई हेर्दा हेर, अगाडिको गाडीलाई हेर्दा चाहिँ मलाई यहाँ
बाटो चाहिँ हो क्या आम्मामा।
चक्लेट ल्याएको जान्छ। अब यहाँ चाहिँ हिलो छ्याप्छ होला, साँच्ची हो,
हिलो छ्याप्छ?
हिलो छ्याप्छ होला।
छ्याप्दैन हौ, बिस्तारै जाने बाटो चाहिँ।
यस्तो पाराले कहिले हो कविता? यो रोड हो कि यो धान रोप्ने आली हो?
यहाँ चाहिँ खतरा गाडी फसेछ गाइस। हाम्रो ड्राइभर दाइहरू चाहिँ गएर बाटो सफा गर्दैछ।
देख्दा त डर लाग्छ।
ए मेरो रिङ खुस्टेको खुस्टै गर्छ र फेरि
अहिले त
पेसवा गर्नु एउटा हात त खाली थियो भनेको।
ए एउटाले मात्र तान्दैछ नि चुरोट त।
त्यो सानो सानो ढुङ्गा किनेको झन् उता ठुलो ढुङ्गा छ।
त्यो त चुरोट त भट्टा नि त्यो फालिदिएछ।
गयो।
बल गरे।
वा हेर्नु माथि हेर्नु त्यहाँ कसरी बसिरहेछ गाडीको अड्केको हेर्नु ला फेरि सुरुक्क।
कहाँ त्यो दाइले चाहिँ किन माथि गाडी चाहिँ लगेको त?
डेन्जर लोड रहेछ त गाडीमा।
त्यही भएर नि गाह्रो भयो जस्तो नि।
अर्किला त्यताबाट।
खोलाको किनारामा आएर अड्केछ गाइजहरू हामी। के भएछ त्यहाँ चाहिँ? ठिक रहेछ गाडी।
त्यो त माथि खुम्बुतिर पो मान्छे रहेछ भनेको थियो।
गाडी फसेको फसेको छ गाइस।
गाडीमा निदाएको निदाइ गन्ने मै होला झन्।
खरी खोला चाहिँ उयो भित्र त नि। खरी खोला
ऊ पर हो त्यो त गाह्रो हो।
चाहिँ हाम्रो गाडीको पाला आज चाहिँ हाम्रो चाहिँ यहाँ आया मम्मी गाह्रो भन्नु लाग्यो भने झोरलुङ्गे पुल भन्छ न, के के हो?
झोलुङ्गे पुल हो। के भन्छ होइन त साउने भन्छ क्या, साउने झोलुङ्गे पुल लामो छ नि।
डोजर नै बिग्रियो भइसक्यो। हामीलाई नै कुरिरहेको जस्तो छ त।
यहाँबाट गुल्टो घरमा कहाँ पुग्थ्यो?
हामी चाहिँ भर्खर पुगेर जुबिङ पुग्यौँ। हामी चाहिँ अब खाना खान लगाइरहेछौँ। खाना चाहिँ बिहानको, अहिले चाहिँ 3 बजिरहेछ।
दाइ यो कुन ठाउँ हो? कुन ठाउँ हो?
यो घट्टे खोला जुबिङ।
जुबिङै पर्छ।
हजुर, जुबिङै हो नि।
जुबिङ फेरि गाइस खाना खान जानुपर्ने हुन्छ, भोक लाग्यो। कता हो? ए किन माथि चढेको त? आऊ कुङ्गा मैले मलाई काम छैन नि, यो लुगा धोइराखेर आऊ रे। गाह्रो छ। नेट चल्यो गाइस।
मलाई नि पापाले
कुन खाना खाने हो?
नमस्ते चाहिँ रहेछ, नमस्ते नमस्ते 5।
नमस्ते। हाम्रो चाहिँ यहाँ गाडी बिग्रेर गाडी बनाउनलाई बसिरहेछौँ होइन गाइस। तपाईँहरूलाई एडभेन्चर रोड ट्रिप आउनु मन छ भने सोलुखुम्बु ट्रेकिङ आउनु होला गाडीमा। 2 दिन भयो हामी लुक्ला नि पुगेको छैन गाडीमा। आज नि पुग्दैन नि।
चिसो पनि छ मजाले।
जाडो छ? के भन्नु छ तिमीलाई? भन न केही।
के भन्नु,
सोलुखुम्बु आउनु भन्नु
सोलुखुम्बु आउनु यस्तो राम्रो भ्यू छ, तर के गर्नु बाटो खराब छ। बाटो चाहिँ राम्रो बनाउनु पर्छ अनि चाहिँ आउँदा हुन्छ।
त्यो अघि के अरे उता जुबिङको त्यहाँको त्यो उसलाई के भन्नु छ कि
अनि जुबिङको होइन, त्यो फुलेलीको टाक्सिन्डुको वडा अध्यक्षलाई चाहिँ बाटो बनाइदिनुहोस् भन्न मन छ।
कुलेलीको
बाटो बनाइदिनुहोस् के,
बाटो चाहिँ
धन्यवाद दे नत्र
यस्तो छ के, यस्तो छ त्यो त के भन्छ
एक दुई ठाउँमा त पल्टेला भने यस्तो डर लाग्यो नि मलाई।
धान रोप्नु जाने आली जस्तै छ कि है।
म त निस्केको राम्रै भएँ यहाँतिर दुखेर यस्तो मेरो त कम्मरको हड्डी खुस्किन्छ जस्तो लाग्यो।
अनि पो त्यो यो चाहिँ हिँडेर नै आएको थिएँ अलिकति एकछिन। अनि आज सुर्के 5 बजी पुऱ्याउँछु भनेर थियो, 5 निरै बस्नु लागिसक्यो।
आज हामी लुक्ला नै पुग्दैन।
लुक्ला नि पुग्दैन छ गाइस।
धान रोप्ने आली जस्तै छ साँच्ची।
त्यो सुर्खे त अल्छी लाग्ने ठाउँ छ है।
सुर्के त म चाहिँ छैन हौ।
म त त्यस्तो कुनामा त को बस्छ?
सुर्के त तर बस्ने ठाउँ त मलाई थाहा छ, तर अल्छी लाग्यो।
त्यो हेलिप्याडको छेउतिर चाहिँ त्यो घर चाहिँ अल्छी लाग्ने थियो।
प्लेनमा आयो भने चाहिँ रमाइलो छ गाइस, हिँडेर ट्रेकिङ गर्नु।
तपाईँहरू चाहिँ सोलुखुम्बु के अरे
गाडीमा चाहिँ गाह्रो छ। ससुराली नबनाउनु भने कि।
बनाउनु
यस्तै राम्रो ठाउँ छ नि।
राम्रो ठाउँ छ नि त।
ठाउँ हेर्ने भए चाहिँ बनाउनु, बाटो हेरेर चाहिँ नआउनु।
बाटो नराम्रो भए पनि ठाउँ त राम्रो छ नि हौ। बाटो नराम्रो भए पनि ठाउँ त राम्रो छ नि हौ।
ठाउँ र मान्छे।
मेरो त
मेरो चाहिँ ओठ नै यस्तो भएछ गाइस, अब यो पोलीदेखि यति एक राउन्डै आउँछ। पिरो खानु नि हुँदैन, कस्तो पोल्छ।
मेरो नि तर मुखभित्र दुखिरहेको छ हौ, पोलिरहेको छ, तातो खाएँ कि।
पछि यता मात्रै यहाँ बस्यो बस्यो होइन, काठमाडौँ गएन फेरि यस्तो आउँछ। के भयो के भन्छ यसलाई त खोइ, एलर्जी भन्नाले नि खोइ के पो अर्कै भन्छ, नाम त के पो भन्थ्यो,
एलर्जी के भन्नु छ एलर्जी?
एलर्जी त होइन।